Hello everyone, in this video I am going to show you my project called Lost and Found Nepal. यो चाहिँ फुल स्ट्याक वेबसाइट हो र यसमा चाहिँ पोस्टग्रेस, एक्सप्रेस, रियाक्ट र नोड युज भएको छ। र यो वेबसाइटको मेन पर्पज चाहिँ to help people to recover lost item and return find item to the real owner हो। र मेरोमा चाहिँ प्रोजेक्ट चाहिँ दुई पार्टमा डिभाइड छ र ब्याक एन्ड र फ्रन्ट एन्ड। जस्तै अब मोडल चाहिँ एमबिसी मोडल फलो गरेको छु मैले। जस्तै अब ब्याक एन्ड भयो र फ्रन्ट एन्ड भयो। अनि मैले चाहिँ युनिट टेस्ट गरेको छु र म फर्स्टमा चाहिँ टेस्ट रन गरेर देखाउँछु, जुनमा कन्ट्रोलर रुटहरू रहेको छ। र टेस्ट रन गर्नलाई चाहिँ अब npm run test गर्नु पर्यो र देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेस्ट पास भइसकेको छ। मेसेज हामी देख्न सकिन्छ टुगेल पास भनेर। अब म चाहिँ मेरो मेन एप रन गरेर देखाउँछु। टेस्ट रन गर्नलाई चाहिँ अब npm start लेख्नु पर्यो। अनि लिङ्कमा क्लिक गर्नु पर्यो। यो चाहिँ मेरो लगइन पेज भयो। यदि अब कोही नयाँ युजर छ भने चाहिँ फर्स्टमा चाहिँ अब एकाउन्ट चाहिँ क्रिएट गर्नु पर्यो र आफ्नो डिटेल्स चाहिँ हाल्नु पर्यो। अहिले चाहिँ मैले आफ्नै डिटेल हालेँ र सेक्युरिटी क्वेसन चाहिँ फर्गेट पासवर्डलाई युज हुन्छ। अब म फर्गेट पासवर्ड पनि गरेर देखाउँछु, जुनलाई चाहिँ आफ्नो जिमेल हाल्नु पर्यो अनि सेक्युरिटी क्वेसनको एन्सर र आफ्नो न्यू पासवर्ड चाहिँ टाइप गर्नु पर्यो र पासवर्ड चेन्ज हुन्छ। अनि लगइन गर्नलाई चाहिँ रजिस्टर हुनै पर्यो। जस्तै अहिले चाहिँ म रजिस्टर नभएको एकाउन्ट हानेर देखाउँछु, लगइन हुँदैन। जस्तै अब भ्यालिड एकाउन्ट हान्छु र लगइन हुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ। अब मेन ड्यासबोर्ड चाहिँ यो भयो, यही हो मेरो, जुनमा रिसेन्टली लस आइटम छ र फाउन्ड आइटम पनि छ, रिसेन्टली एड भएको वाला। अनि सर्चको अप्सन पनि छ। जस्तै अब म ब्याग सर्च गरेर देखाउँछु र त्यहीँ नेभिगेट पनि गरिदिन्छ यसले। र अब फाउन्ड आइटमको पेज हेर, जस्तै इमेजमा क्लिक भयो भने चाहिँ अब जुम हुन्छ, देख्न सक्नुहुन्छ यहाँ जुम भएको पनि इमेजमा क्लिक हुँदा चाहिँ। अब चाहिँ म लस आइटमतिर गएँ र लस आइटम रिपोर्ट गरेँ। अब यो डिटेल भर्नु पर्यो अनि क्याटेगोरीमा चाहिँ अब कुन क्याटेगोरीको हो त्यो चुज गर्न मिल्यो। अनि इमेज हाल्नु पर्यो लस भएको आइटमको। जस्तै अहिले मैले यो पर्सको इमेज हालेँ। अनि यो एडमिन भेरिफिकेसन देख्नुहुन्छ, यो चाहिँ युजरलाई देखिन्न, यो चाहिँ एडमिनको लागि मात्रै हो। योले चाहिँ यसको मेन काम चाहिँ एडमिनलाई अब भेरिफाइड गर्ने हेल्प गर्छ, भ्यालिड हो कि होइन भनेर क्लेमहरू चाहिँ। जस्तै अब यो डिटेलहरू हालेर सेभ गरेँ मैले। जस्तै यहाँ क्याटेगोरी सेलेक्ट गर्नु पर्यो, देख्न सक्नुहुन्छ एड भएको। अब म चाहिँ अर्को जिमेलबाट लगइन गर्छु। जस्तै अर्को युजर, जस्तै भने मैले यो चाहिँ हरेक युजरको लागि कमन हुन्छ। यहाँ अर्को युजरले पनि देखायो। जस्तै अब कुनै युजरले यो पाएको छ भने चाहिँ I found this आइटममा क्लिक गर्नु पर्यो र यो डिटेल भर्नु पर्यो, जुन चाहिँ एडमिनको लागि मात्रै देखिन्छ। अब जस्तै अब त्यही आइटम कसैले पाएको छ भने चाहिँ डिटेल भर्नु पर्यो।
किनभने यसले चाहिँ अब भेरिफाइड गराउन सजिलो हुन्छ। अनि इमेज छ भने इमेज हाल्ने अनि सबमिट क्लेम गर्नु पर्यो। मेसेज पनि आउँछ क्लेम भएपछि चाहिँ। अनि स्ट्याटस चाहिँ फर्स्टमा पेन्डिङमै हुन्छ। अब चाहिँ म एडमिनबाट देखाउँछु। जस्तै अब अघि एड भएको चाहिँ म्यानेज लस आइटममा देखाउने भयो। जस्तै क्लेम रिक्वेस्ट आएको छ, हेर्न मिल्यो। अनि बेल आइकनमा जाने र त्यहाँ क्लिक गऱ्यो भने चाहिँ हामी क्लेम एन्ड भेरिफिकेसनमा आउँछौँ। यहाँदेखि चाहिँ अब एडमिनले चाहिँ त्यो क्लेम चाहिँ भ्यालिड छ कि छैन भनेर चाहिँ भेरिफाइड गर्न मिल्यो। जस्तै अब नोट पनि देख्न मिल्यो युजरले हालेको एडमिनको लागि। अब भ्यू क्लेममा चाहिँ कम्पेयर गर्न मिल्यो, यो भ्यालिड छ कि छैन भनेर हरेक डिटेल्स यसरी हेर्न मिल्यो। र डिटेल मिल्यो भने चाहिँ भेरिफाइड गर्ने, नभए रिजेक्ट गर्ने। जस्तै हरेक डिटेल चेक गर्न मिल्यो र मैले भेरिफाइड गरिदिएँ अहिलेलाई। अनि भेरिफाइड भइसकेपछि चाहिँ अब मेसेज पनि खोलिन्छ। जस्तै अब म युजरमा लगेर देखाउँछु। यो अब देख्नुभयो, जस्तै अब स्ट्याटस चाहिँ अब भेरिफाइडमा गयो र क्लेम गर्न खोज्यो भने चाहिँ मिल्दैन। अब एडमिनले भेरिफाइड भइसकेपछि चाहिँ अब मेसेज पनि त्यो आइटमको लागि चाहिँ ओपन हुने भयो। र योबाट चाहिँ दुईजना युजर चाहिँ अब च्याट गर्न मिल्यो र आफ्नो सामान चाहिँ एक्सचेन्ज गर्न पाए। यसको लागि चाहिँ मैले वेबसकेट युज गरेको छु, जसले चाहिँ अब लाइभ कम्युनिकेसन हेल्प गर्छ र दुईजना युजर बिच कम्युनिकेसन हुन्छ र एडमिनले पनि सबै देखिन्छ। जस्तै अब म अर्को युजर खोलेर देखाउँछु। मेसेजमा देख्न सक्नुहुन्छ, लाइभ च्याट गर्न मिल्यो। र सामान पाइसकेपछि चाहिँ अब सामान पाएर रिटर्न गरेपछि चाहिँ कन्फर्म एक्सचेन्ज गर्नु पर्यो, जसले चाहिँ एडमिनलाई रिजर्भ गर्न चाहिँ हेल्प गर्छ। अब चाहिँ I return this आइटममा क्लिक गर्नु पर्यो सामान रिटर्न गरेपछि। र म अर्को युजरमा फेरि लगइन गरेँ। अनि युजरले पनि I receive my item चाहिँ क्लिक गर्नु पर्यो सामान पाएपछि। र त्यो गरेपछि चाहिँ च्याट चाहिँ गर्न मिल्दैन, जस्तै देख्न सक्नुहुन्छ। अनि यो च्याट डिलिट पनि गर्न मिल्यो। अब चाहिँ एडमिनले चाहिँ यसलाई रिजल्भ गरिदिनु पर्यो यो आइटमलाई। जस्तै अब मेसेजमा जानु पर्यो र त्यो आइटमको अब त्यो प्रडक्टको च्याट हेर्ने दुईटै युजरको। जस्तै यहाँ कन्फर्म कन्फर्म भनेर मेसेज आउँछ दुईजना युजरको। अनि क्लेम एन्ड भेरिफिकेसनमा गएर रिजल्भ गरिदिने यो आइटम चाहिँ। अनि मेसेजमा पनि अब रिजल्टमै बस्ने भयो र युजरमा पनि रिजल्भ आइटममा आएर बस्ने भयो र मेसेजमा पनि सबै रिजल्भ भएरै देखाउनु भयो। जस्तै यो चाहिँ my post हो, हरेक युजरको स्पेसिफिक हुन्छ यो चाहिँ। अब लस आइटममा पोस्ट गरेको हो कि फाउन्ड आइटममा भनेर हेर्न मिल्यो। अनि रिजल्भ आइटम भयो, यो चाहिँ सबै रिजल्भ भएको आइटमहरू। अनि मेसेजमा चाहिँ आइटम प्रडक्ट अनुसारको च्याट खोलिने भयो एडमिनको भेरिफिकेसन भइसकेपछि। अब म फेरि एडमिनमा देखाउँछु। जस्तै देख्न सक्नुहुन्छ म्यानेज लस आइटम भयो, जुन जुन पनि पोस्ट भएको छ सबै, अनि फाइन्ड आइटमको भयो, अनि क्लेम्स एन्ड भेरिफिकेसन भयो, अनि मेसेज सेक्सन भयो सबै युजरको, अनि रिजर्भ भइसकेको आइटमको हिस्ट्री आउने भयो यता चाहिँ। अनि जो जो पनि लगइन छ सबै लगइनको आउने भयो र सस्पेन्ड र ब्लक पनि गर्न मिल्यो एडमिनले चाहिँ। अनि रिपोर्टमा चाहिँ अब सबै टोटल कति आइटम लस छ, कति फाउन्ड भयो, कति रिजल्भ भयो भनेर चाहिँ रिपोर्ट देख्न पनि मिल्यो एडमिनले। अनि त्यही हो, ड्यासबोर्डमा चाहिँ त्यही रिपोर्टकै डिस्प्ले हुन्छ यता चाहिँ। अनि नोटिफिकेसनमा बस्नु आउने भयो केही क्लेम आएको छ भने चाहिँ। यति नै हो मेरो एप चाहिँ। Thank you.